सर फेरि अहिले मेयर साम्पाङज्यूले 5 घन्टा अगाडि एउटा कडा स्ट्याटस लेख्नुभएछ क्या अख्तियारलाई।
हजुर,
अख्तियारलाई धरानमा स्वागत गर्दा कम्तीमा 10 जना पत्रकार राख्नु पर्यो, सबै कुरा पारदर्शी हुनुपर्छ, 5-6 वटा प्रश्न गर्छु, उत्तर ठिक पारेर आउनुहोस् भनिरहेछ।
त्यो त सही हो त। अझ म त के भन्छु भने यहाँका जति पनि यी झोलेर तपाईँको रैती मिडियाहरू छ नि, यी तपाईँको चाहिँ के भन्ने, कसलाई के भन्नुपर्ने, कहाँ के गर्नुपर्ने, यी त तपाईँहरूको छ नि, सबै म मिडियालाई भन्दिनँ। पत्रकारिताको धर्म के हो त? तपाईँको स्थानीय सरकार, तपाईँ प्रदेश सरकार र सङ्घको सरकारको गतिविधि, कामहरू, जनताको गतिविधिहरू त्यो जनतासम्म चाहिँ पुर्याउने तपाईँको चाहिँ यो पुलको काम गर्ने होइन र? पत्रकारिताको धर्म के हो त? त्यो धर्मलाई छोडेर तपाईँको जताभावी, तपाईँको चाहिँ विकृति, विसङ्गति, छाडा कुराहरू यस्ता चाहिँ फैलाइरहेछ त। अश्लील शब्दहरू चाहिँ बोलेको चाहिँ एकदम देखाएको देखाएकै, यो कुन संस्कृतिमा लगेको छ? यो संस्कृति होइन, यो विकृतिमा लगिरहेछ हो। यसलाई तपाईँको चाहिँ रोक्नुपर्छ। अनि म त के भन्छु भने यस्ता झोलेर तपाईँको चाहिँ रैती मिडियाहरू तपाईँको चाहिँ हजारौँजना गए पनि हुन्छ। र अख्तियारले तपाईँको चाहिँ पारदर्शीपूर्वक सुशासन भनेको के त? वैधता, जिम्मेवारी, पारदर्शी सहित तपाईँको अख्तियार जाओस् न। अख्तियार त के त्यो यिनको तपाईँको मालिकहरू सञ्चालितका चाहिँ त्यो अनसिन पावरहरू गए पनि हुन्छ त्यहाँ। यी गोठालाहरू न हुन्।
तपाईँले भनेअनुसार पत्रकार पनि बिकाउमा भयो है।
ए बाबा, बिकाउ छैन त। कोही रैती पत्रकार छ, कोही झोले पत्रकार छ। जबसम्म रैती मानसिकता भएको चाहिँ पत्रकारिता, झोले मानसिकता भएका चाहिँ पत्रकारिता तपाईँको पत्रकारहरू भएपछि अनि तपाईँको चाहिँ जनताले सत्य तथ्यमा आधारित भएर चाहिँ समाचार सम्प्रेषण गरेको पाउनुहुन्छ र?
म निर्वाचित भएको 3 वर्ष बित्यो, आज 2 वर्ष मात्र बाँकी छ, अब 2 वर्ष मात्र बाँकी छ। मैले राम्रो काम गर्न सकिनँ त्यो इतिहासले मूल्याङ्कन गर्नेछ, तर धरानलाई बेची खान दिइनँ, गुन्डागर्दी, दादागिरी, भ्रष्टाचारी र व्यथिति रोके मैले निष्पक्ष सहेर सही र गलत छुट्याएर मूल्याङ्कन गरिदिनु होला भनेर लेख्नु भएको छ। उहाँहरूले कतिको हुन्छ नि यो 3 वर्ष समयमा चाहिँ हुन्छ नि मेयर जितेर आएर कतिको काम गर्नुभयो? 100मा कति पर्सेन्ट दिनुहुन्छ?
उहाँले ऐतिहासिक काम गर्नुभएको छ। अब तपाईँको चाहिँ बिर्सेर पनि तपाईँको हर्क साम्पाङको नाम हराउँदैन।
हराउँदैन।
धराने जनताको मानस पटलमा मात्रै नभएर, तपाईँको चाहिँ नेपालभरिको मात्रै नभएर संसारभरि जहाँ जहाँ नेपाली छ नि, अथवा विदेशी समाज भनौँ न, उहाँलाई त सम्मान पनि गरेको छ नि त विदेशमा पनि, ती व्यक्तिहरूले अब बिर्सिन्छ त? तपाईँ आफै भन्नुहोस् त। उहाँ त एउटा ऐतिहासिक व्यक्तित्व हुनुभयो हो। उहाँ तपाईँको घेराबन्दीमा पर्नु भएन। घेराबन्दीमा पर्नाले तपाईँको चाहिँ यी तपाईँको भूत भएका चाहिँ यी चाहिँ राजावादीदेखि लिएर राजाहरू, महाराजादेखि लिएर प्रचण्डजीहरू, केपीहरू, शेरबहादुरहरू जसरी चाहिँ खस्किनु भएको छ नि, त्यो चाहिँ हुनु भएन।
हजुर,
घेराबन्दीबाट चाहिँ तोडेर, तपाईँको घेरालाई तोडेर तपाईँको एकदम निष्पक्ष सत्य र तथ्यमा रहेर, श्रममा रहेर, तपाईँको चाहिँ उत्पादनसँग जोडेर, अनि त्यसको साथसाथै तपाईँको प्रकृतिलाई जोगाउँदै, अनि हिजोको संस्कार संस्कृतिलाई मान्दै, अनि तपाईँको चाहिँ विज्ञान र प्रविधिलाई जोड्ने भनेदेखि तपाईँको चाहिँ हर्कजी अहिलेभन्दा पनि झन् परिपक्व हुन्छ। साँच्चै नेपालले खोजेको, नेपाल आमाले खोजेको नेताहरूमध्येको एक विशेष नेता बन्नुहुनेछ भन्ने मलाई लागेको छ।
तपाईँ र मेयर हर्क साम्पाङज्यू त निकटको साथी पनि हुनुहुन्छ। काठमाडौँ मेयर साहब आउँदा तपाईँहरूको पटक पटक भेटघाट पनि हुन्छ।
हजुर,
मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङज्यूको हुन्छ नि पछि मिलेर पार्टी बन्ने सम्भावना कतिको छ? सबैले भन्छ बालेन हर्क कुलमान मिल्दियो भने चाहिँ देशै दुई तिहाई लिएर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउ प्रणालीमा लान्छ भन्छ क्या। यो विषयलाई कसरी हेर्नु भएको छ?
यो यस्तो हो, तपाईँको अब हर्कजी, बालेनजी, कुलमानजी हुँदैमा हुँदैन, होइन?
हुँदैन।
लेगल एक्सपर्ट पनि ल्याउनु पर्यो, जो सच्चा इमान्दार छ, जो साँच्चै यो देशको लागि त्याग, समर्पण र बलिदान दिन सक्छ, त्यस्ता व्यक्तिहरूको टिम बन्यो भने अब बालेनजी पनि तपाईँको चाहिँ उहाँ पनि प्राविधिज्ञ हो, उहाँ एउटा सफल इन्जिनियर हो, होइन?
हजुर,
अब यता तपाईँको चाहिँ कुलमानजी पनि एउटा सफल इन्जिनियर हो।
सी जिनपिङ
सुन्नु न पहिला, हो मैले भन्दैछु त, उहाँहरू प्रोफेसनल हो क्या, प्रोफेसनल इन्जिनियर हो, प्राविधिज्ञ हो।
सर, सी जिनपिङ पनि त इन्जिनियर हो।
त्यस कारणले गर्दा हामीलाई त तपाईँको देश बनाउने इन्जिनियर चाहिएको हो नि त।
हजुर,
बालेनजी अथवा तपाईँको चाहिँ कुलमानजीहरू भने त कुलमानजी इलेक्ट्रिक तपाईँको चाहिँ इन्जिनियर हो, प्राविधिज्ञ हो, त्यसको प्रोफेसनल हो।
अवश्य
बालेनजी घर बनाउने र पुल बनाउने हो। अहिले राजनीतिमा लागेर उहाँ राजनीतिक सिक्दै हुनुहुन्छ। हर्कजीले पनि त्यो सिक्ने क्रममा सिक्दै हुनुहुन्छ। अब उहाँ पनि मेच्योर बन्दै जानुहुन्छ।
सर। तर
र आगामी दिनमा सुन्नु न, यो तपाईँको दुई तिहाई भन्ने कुरै आउँदैन।
तपाईँको अहिले 15-20 सिट मात्रै, सुन्नु न,
संसदीय व्यवस्थाले त देशै बन्दैन सर।
पहिला सुन्नु न, तपाईँको चाहिँ यो 84मा तपाईँको चाहिँ 20-25 सिट मात्रै लियो भनेदेखि अर्को चुनावमा तपाईँ बहुमत आउन सक्छ। त्यसपछि राष्ट्रपति प्रणालीमा जाने कि प्रधानमन्त्री प्रणालीमा जाने कि वान पार्टी सिस्टममा जाने कि केमा जाने त त्यस पछाडि हो नि त। अथवा जनतन्त्रको गणतन्त्रमा जाने कि होइन जनतान्त्रिक तपाईँको समाजवादमा जाने कि त्यस पछाडिको कुरा हो नि।
सिपी मैनालीहरूको पनि त चर्चा परिचर्चा छ, त्यसरी नै हर्क साम्पाङको पनि पछि बिल्याए हुने सम्भावना त होला नि त, हुँदैन
होइन, त्यो त होइन, मलाई जहाँसम्म लाग्छ होइन, हर्कजीमा ढिट इच्छा शक्ति छ हो, उहाँ उमेरले कलिलै, सुन्नु न, पहिला सुन्नु न, तपाईँको चाहिँ के हुन्छ भने नि, तपाईँ बिचमा धेरै बोलिदिनु भने मैले के बोल्ने त, मैले बिर्सिन सक्छु नि।
छ। सिपी मैनालीहरूको पनि चर्चा परिचर्चा धेरै छ। It's okay.
त्यस कारणले तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि हर्कजी उमेरले सानै भए पनि उहाँ राजनीतिक रूपमा जुन उहाँले चाहिँ कसरत गरिरहनु भएको छ, उहाँ मेच्योर हुन खोजिरहनु भएको छ र उहाँले देश विदेशको चाहिँ तपाईँको चाहिँ नेता जस्तो चाइनाकै राष्ट्रपति सी जिनपिङ बेल्चा हानिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर
अनि युरोपियन कन्ट्रीको चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुखहरू, राजा महाराजाहरू नै तपाईँको झाडु लाउने, बगैँचामा काम गर्ने, खेतीपाती गर्ने, अमेरिकै जस्तो चाहिँ पुँजीवादी देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति चाहिँ अब अहिले बाराक ओबामा चाहिँ तपाईँको चाहिँ वकिलको काम गर्ने, कोही पढाउनु जाने, त्यो गरेको उहाँले मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ।
हजुर
अनि त्यही आधारमा उहाँ अगाडि बढ्नुभएको छ। त्यस कारणले गर्दा उहाँ अब सिपी मैनाली जस्तो, राधाकृष्ण मैनाली जस्तो, वामदेव जस्तो हराइहाल्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन भयो, नबोल्नु अलिक उता जानु तपाईँ अप्ठ्यारो हुन्छ मलाई। हुन्छ हुन्छ। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ विश्वक्रान्ति वैज्ञानिक देवराज लामा सर हुनुहुन्छ। हामी तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँको सहकर्मी भनौँ न, धरानको एकदमै चर्चित, उहाँ नेपालमा मात्रै होइन विश्वभरि चर्चा परिचर्चा छ उहाँको।
हजुर हजुर हजुर
उहाँहरूसँग टिम हुन्छ नि, उहाँले देशैभरि अहिले सङ्गठन बनाइराख्नु भएको छ।
हजुर।
तपाईँ र उहाँको भलाकुसारी चाहिँ कतिको हुँदैछ सर? अब तपाईँहरूको जे होस् मिसान चौरासीमा त पार्टी खोल्ने कुरा एकदमै चर्चा परिचर्चाले आकाश चुमेको छ।
पहिलो कुरो त उहाँको फ्यानै भन्नुपर्छ, एउटा साथी जस्तो हो।
हजुर हजुर
अब हामीले टिम बनाइसकेका छैनौँ, तैपनि हामीले टिम बनाउनुपर्छ अर्थात् एउटा सङ्गठन बनाउनुपर्छ, राजनीतिक शक्ति चाहिन्छ, शक्तिको लागि सङ्गठन हुनुपर्छ, सङ्घर्ष हुनुपर्छ भन्ने हो। त्यसमा नि विधि र प्रक्रिया चाहिन्छ।
हजुर
अब तपाईँ क्लियर भिजन हुनुपऱ्यो होइन, भिजन विथ रिजनमा जानु पऱ्यो, अनि तपाईँको चाहिँ मिसन हुनुपऱ्यो, अनि डेस्टिनेसन क्लियर भएपछि अनि हामी एउटा टिम बनाउँछौँ अथवा सङ्गठन बनाउँछौँ।
हजुर।
अथवा भोलिको दिनमा अब जनताले यदि तपाईँहरू मिल्नुहोस्, मिलेर आउनुहोस्, पार्टी खोल्नुहोस् भन्छ भनेदेखि हामी नाइ भन्दैनौँ।
अलिकति म एउटा चाहिँ तपाईँको यो नाममै प्रश्न गर्न चाहन्छु, विश्वक्रान्ति भनेर चाहिँ तपाईँले कसरी आफ्नो नाम आफै राख्नुभयो?
हजुर, यसो हो, मैले त म जन्मिनुभन्दा अगाडि नै बित्नुभएको हो चे गेवारा। उहाँ तपाईँको छापामार युद्धको सबैभन्दा नम्बर 1 प्रभावशाली क्रान्तिकारी नेता हुनुहुन्थ्यो र उहाँ छापामारबाट चाहिँ तपाईँ क्युबामा उहाँ र फिडेल कास्ट्रोले चाहिँ तपाईँको चाहिँ 3 वर्षमै सत्ता कब्जा गर्न सफल र तपाईँको चाहिँ त्यहाँ मात्रै नभएर विश्वभरि नै क्रान्ति फैलाएको हुनाले उहाँलाई हाम्रै छिमेकी राष्ट्र तपाईँको चाइनाको महान नेता माओ सेतुङले पनि उहाँलाई चाहिँ विश्व क्रान्तिका नायक, तपाईँले चाहिँ संसारभरि फैलाउनु भयो, त्यस कारणले तपाईँ चाहिँ विश्व क्रान्तिका नायक भनेर तपाईँलाई चाहिँ मैले भेट गरेको छु भनेपछि अनि यी आदि कुरा चाहिँ मैले इतिहासमा पढेँ अथवा पोलिटिक्समा पढेँ र म उहाँको अनुयायी भएको हुनाले मैले उहाँको नाम रोसनको लागि अथवा यो जुन समाजवाद छ नि, समाजवादमा तपाईँको चाहिँ वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, शिक्षाविद पाउलो फ्रेरे र राजनीतिकमा तपाईँको चाहिँ चे गेवारालाई गुरु मानेको हुनाले उहाँलाई तपाईँको उहाँको फोटो हेरेर गुरु मानेको हुनाले उहाँको सम्मानमा मैले विश्वक्रान्ति नाम राखेको हुँ।
प्रभावशाली। हजुर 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 हजुर। आफूले पनि राख्नुभयो।
अर्को कुरो चाहिँ तपाईँको उहाँ चाहिँ श्रम मन्त्री हुँदाखेरि तपाईँको चाहिँ श्रमिकहरूको अथवा तपाईँको चाहिँ त्यो लेबरहरूको चाहिँ भारी बोकिदिने, काम गरिदिने अनि राति राति किसानलाई पढाउने भएको हुनाले र अहिले ठ्याक्कै हर्क साम्पाङले पनि श्रम संस्कृतिमा जाउँ र आफै काम गर्नुपर्छ, कामले नै श्रमले नै तपाईँको चाहिँ यदि चार्ल्स डार्विनको भनाइअनुसार हाम्रो पिता पुर्खा बाँदर हो भने अथवा बाँदरबाट चाहिँ तपाईँको चाहिँ बानर हुँदै नरमा अथवा मान्छेसम्म आइपुगेको हो भनेदेखि त्यो श्रमले नै हो।
हजुर
र तपाईँको चाहिँ जापानदेखि लिएर युरोपियन कन्ट्री अहिले जति पनि विकसित राष्ट्रहरू छ नि, अमेरिका, जापान, कोरिया, चाइना, रुस, युरोपियन कन्ट्री, दक्षिण अफ्रिका, यीहरू सबै श्रमले गर्दा नै विकसित भएको हो।
तपाईँलाई म अलिकति उदाहरण दिन चाहन्छु।
हजुर
कोरियामा त आर्मीले 10 वर्ष होइन श्रमदान गरेर विश्वकै अहिले शक्तिशाली देश पनि बन्यो भनौँ न, अब विकासमा, अब देश धनीमा, व्यापारीमा।
हजुर
तर नेपालमा चाहिँ यस्तो नेताहरूले कामै गर्नु हुँदैन भन्ने चलन छ क्या।
हजुर
मेयर हर्क साम्पाङज्यूले आफै काम गरिराख्दाखेरि यसरी देश बन्दैन भन्छ। तपाईँ त आविष्कार गर्ने वैज्ञानिक हुनुहुन्छ, श्रम गरेर देश बन्ने कतिको सम्भावना छ?
हजुर।
अलिकति 3 करोड जनताले बुझ्ने भाषामा प्रश्न बताइदिनु त।
किन ए बाबा, जापान चाइना हिजो तपाईँको चाहिँ वारमा भनौँ न, अब तपाईँको चाहिँ 1945मा जापानलाई अमेरिकाले हिरोसिमा नागासाकीमा चाहिँ तपाईँको चाहिँ 200 वर्षसम्म केही उब्जनी नहुने खालको चाहिँ बम ब्लास्ट गरेको हो नि त, एटम बमहरू खसालेको हो नि त।
हजुर हजुर
अनि त्यस्तै चाइनामा च्याङकाई सेकको सरकारले, जो अमेरिकाको कठपुतली सरकार थियो, त्यसको विरुद्धमा माओ सेतुङले चाहिँ तपाईँको चाहिँ युद्ध छेडेर तपाईँको चाहिँ जनगणतन्त्र चाहिँ तपाईँको स्थापना गरेपछि अनि जति पनि चाइनिजहरू हिजो भोकभोकै हुनुहुन्थ्यो उहाँहरू, तर श्रम गरेर चाहिँ तपाईँको चाहिँ खाना पनि पाए, लाउन पनि पाए।
हजुर
आज उहाँ रकेट युगमा छ। हाम्रै छिमेकी अर्को छिमेकी कुरा गर्ने भने इन्डिया आज जेट युगमा छ। नेपाली कहाँ छ भन्दा घाँस बाँस कपास सहितको चाहिँ घाँस बाँस कपास सहितको पेट युगमा छ। योभन्दा माथि कहिले उठ्ने त? हामीसँग त तपाईँको त सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा सबै कुरो छ त। We have everything but नथिङमा पुर्याउने को त भन्दा यी नै दलका नेता होइन। अहिले गणतन्त्र त छ नि, तर यो दलीय गणतन्त्र छ, जनताको गणतन्त्र छैन।
हजुर।
जब हामी श्रम संस्कृतिमा जान्छौँ अनि हामी प्रविधिमा सुधार गर्छौँ, प्रकृतिलाई संरक्षण सम्वर्धन र प्रबन्धन गर्दैनौँ, जबसम्म तपाईँको चाहिँ हामीले श्रम गर्दैनौँ, जबसम्म हामी चाहिँ विज्ञान प्रविधिलाई जोड दिँदैनौँ, हाम्रो देश बन्दैन।
सर अलिकति म धरानको सन्दर्भमा जोड्न चाहन्छु। हाम्रो नेपालमा पहिला पहिलाका अब शीर्ष नेताहरू भनौँ न होइन, सत्तामा एकपटक होइन पटक पटक जाने नेताहरूले त देश मात्र होइन, देशको कल कारखानादेखि लिएर सिमानासम्म बेच्यो।
हजुर हजुर हजुर
अहिले धरान महानगरपालिकामा चाहिँ स्वतन्त्र मेयरले अहिले श्रमदानबाट एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ होइन 20-30 करोडकै मैले प्रोपर्टी जोडिदिइसकेँ भनेर दाबी पनि गर्नुहुन्छ, त्यति काम गरेको छ। तर हामीले प्रष्ट देख्न पनि सक्छौँ।
हजुर।
तर अख्तियारले चाहिँ के पत्र काटेछ भने हामी मेयर हर्क साम्पाङज्यूलाई पनि छानबिनको दायरामा लिन आउँछौँ भनेछ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब अख्तियार भन्नुहोस् न, वास्तविक भ्रष्टाचारी तस्करी घुसखोरीलाई अख्तियारले अहिलेसम्म छुएको छ? त्यहाँ सबै सेटिङ हुन्छ। अनि यो त तपाईँको चाहिँ त्यहाँको अख्तियार प्रमुख भने त पार्टीले निर्माण गरेको हो। पार्टीको अनुयायीहरू, पार्टीका सदस्यलाई चाहिँ त्यहाँ चाहिँ अब तपाईँको चाहिँ अख्तियार प्रमुख बनाएपछि त्यो पार्टीको निर्देशनमा हर्कजीलाई चाहिँ तर्साउन खोजेको, त्रासित बनाउन खोजेको। तर हर्कजी त्रासित हुनुहुन्न, उहाँ विचलित पनि हुनुहुन्न, आफ्नो काम गर्दै जानुहुन्छ, गर्दै जाने हो।
तपाईँको विचार सर, तपाईँको विचारमा नेपालमा अख्तियारदेखि होइन अब सबै भनौँ न अदालतसम्म पनि पार्टीकै बेचबिखानमा हो?
यहाँ सुन्नुहोस् न, तपाईँको अख्तियार मात्रै होइन, पहिलो कुरो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, त्यो शक्ति पृथकीकरण देख्नुभएको छ? तपाईँको चाहिँ यो जनप्रतिनिधि भनेर सङ्घमा निर्वाचित भएर आउँछ नि, त्यो व्यवस्थापिका हो, त्यसले संविधान बनाउने हो, नियम कानुन बनाउने हो नि त। तर त्यही मान्छे तपाईँको चाहिँ कार्यपालिकामा गएर मन्त्री बन्छ, अनि मन्त्रीमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्छ, बर्खास्तीमा पर्छ, फेरि सांसदमै आउँछ, माननीय हुन्छ। उस्तै मिल्यो भने त्यही सांसद तपाईँको चाहिँ न्यायपालिकाको न्यायाधीश हुन्छ। यहाँ त यतिसम्म हुन्छ कि तपाईँको चाहिँ एमएससीले फोन गरेको भरमा न्यायाधीश नियुक्त हुन्छ। पार्टीको त कुरै छोड्नुहोस् न, यो सबै सञ्चालितहरू हो, यी सबै भमजीवी र परजीवी सेतो हात्तीहरू हो। मैले त नेपाली जनतालाई अथवा हाम्रो दाजुभाइ दिदी बहिनीलाई तपाईँको चाहिँ यो सेतो हात्ती परजीवी र तपाईँको चाहिँ भमजीवीलाई कहिलेसम्म पाल्ने, सकेसम्म चाँडै फालौँ भनेर चाहिँ म उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेको छु नि। यस्तो खालको तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो जनप्रतिनिधि हुनु पऱ्यो नि, कम्तीमा बालेन जस्तो हुनु पऱ्यो, गोपी हमाल जस्तो हुनु पऱ्यो। उहाँहरूले थोरै भए पनि हर्कजीले त 100% तपाईँको जुन हिजो चाहिँ चुनावमा घोषणापत्रमा जो उल्लेखित गर्नुभएको थियो र जनतासँग चाहिँ धरानको धरानेवासीसँग चाहिँ जुन प्रतिज्ञा गरेको थियो त्यो त उहाँले पुरा गरेर देखाउनु भयो त। उहाँको एउटै मात्रै तपाईँको चाहिँ के थियो, धरानेवासीलाई पानी खुवाउँछु, उहाँले खुवाउनु भयो।
पानी खुवाउँछ।
त्यति मात्रै नभएर तपाईँको चाहिँ ऐतिहासिक सुङ्नीमा पारोहाङ चाहिँ त पार्क बनाउनु भयो। आज धरान त तपाईँको अर्कै भएको छ त।
युरोपियन कन्ट्री जस्तो भएको छ त।
श्रम संस्कृतिबाट बनेको पाकबाट।
त्यहाँका धरानेवासी मध्येका कतिपय चाहिँ तपाईँको चाहिँ काम नभएकोहरू, तपाईँको चाहिँ उहाँ डेटिङमा जाने, विभिन्न तपाईँको चाहिँ तासहरू खेल्ने, ड्रग्समा लागेका, कुलतमा फँसेको, विकृतिमा फँसेकाहरू आज तपाईँको एकाएक श्रममा चाहिँ लागेर उहाँहरू चाहिँ चेन्ज हुनुभएको छ त।
हजुर
त्यो त तपाईँको डाइनामिक ऊ होइन र। तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ रेडिकल उसमा भन्दा पनि उहाँ चाहिँ फास्टमा तपाईँको चाहिँ एउटा तपाईँको मेयरले गर्न चाह्यो भनेदेखि एउटा परिवर्तन हुँदो रहेछ त तपाईँको मानसिक रूपमा।
सर, फेरि अहिले मेयर साम्पाङज्यूले 5 घन्टा अगाडि एउटा कडा स्ट्याटस लेख्नुभएछ क्या अख्तियारलाई।
हजुर,
अख्तियारलाई धरानमा स्वागत गर्दा कम्तीमा 10 जना पत्रकार राख्नु पर्यो, सबै कुरा पारदर्शी हुनुपर्छ, 5-6 वटा प्रश्न गर्छु, उत्तर ठिक पारेर आउनुहोस् भनिरहेछ।
त्यो त सही हो त। अझ म त के भन्छु भने यहाँका जति पनि यी झोलेर तपाईँको रैती मिडियाहरू छ नि, यी तपाईँको चाहिँ के भन्ने, कसलाई के भन्नुपर्ने, कहाँ के गर्नुपर्ने, यी त तपाईँहरूको छ नि, सबै म मिडियालाई भन्दिनँ। पत्रकारिताको धर्म के हो त? तपाईँको स्थानीय सरकार, तपाईँ प्रदेश सरकार र सङ्घको सरकारको गतिविधि, कामहरू, जनताको गतिविधिहरू त्यो जनतासम्म चाहिँ पुर्याउने तपाईँको चाहिँ यो पुलको काम गर्ने होइन र। पत्रकारिताको धर्म के हो त? त्यो धर्मलाई छोडेर तपाईँको जताभावी तपाईँको चाहिँ विकृति, विसङ्गति, छाडा कुराहरू यस्ता चाहिँ फैलाइरहेछ त। अश्लील शब्दहरू चाहिँ बोलेको चाहिँ एकदम देखाएको देखाएकै, यो कुन संस्कृतिमा लगेको छ? यो संस्कृति होइन, यो विकृतिमा लगिरहेछ हो। यसलाई तपाईँको चाहिँ रोक्नुपर्छ। अनि म त के भन्छु भने यस्ता झोलेर तपाईँको चाहिँ रैती मिडियाहरू तपाईँको चाहिँ हजारौँजना गए पनि हुन्छ। र अख्तियारले तपाईँको चाहिँ पारदर्शीपूर्वक सुशासन भनेको के त? वैधता, जिम्मेवारी, पारदर्शी सहित तपाईँको अख्तियार जाओस् न। अख्तियार त के त्यो यिनको तपाईँको मालिकहरू सञ्चालितका चाहिँ त्यो अनसिन पावरहरू गए पनि हुन्छ त्यहाँ। यी गोठालाहरू न हुन्।
तपाईँले भनेअनुसार पत्रकार पनि बिकाउमा भयो है।
ए बाबा, बिकाउ छैन त। कोही रैती पत्रकार छ, कोही झोले पत्रकार छ। जबसम्म रैती मानसिकता भएको चाहिँ पत्रकारिता, झोले मानसिकता भएका चाहिँ पत्रकारिता तपाईँको पत्रकारहरू भएपछि अनि तपाईँको चाहिँ जनताले सत्य तथ्यमा आधारित भएर चाहिँ समाचार सम्प्रेषण गरेको पाउनुहुन्छ र।
हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ, म त्यो तपाईँलाई अलिकति पढेर सुनाउँछु, त्यसपछि तपाईँले मूल्याङ्कन गर्नुहोस् है।
हजुर भन्नुहोस्। हजुर,
म निर्वाचित भएको 3 वर्ष बित्यो, आज 2 वर्ष मात्र बाँकी छ, अब 2 वर्ष मात्र बाँकी छ। मैले राम्रो काम गर्न सकिनँ, त्यो इतिहासले मूल्याङ्कन गर्नेछ, तर धरानलाई बेची खान दिइनँ, गुन्डागर्दी, दादागिरी, भ्रष्टाचारी र व्यथिति रोके मैले, निष्पक्ष सहेर सही र गलत छुट्याएर मूल्याङ्कन गरिदिनु होला भनेर लेख्नु भएको छ। उहाँहरूले कतिको हुन्छ नि यो 3 वर्ष समयमा चाहिँ हुन्छ नि मेयर जितेर आएर कतिको काम गर्नुभयो, 100मा कति पर्सेन्ट दिनुहुन्छ?
उहाँले ऐतिहासिक काम गर्नुभएको छ। अब तपाईँको चाहिँ बिर्सेर पनि तपाईँको हर्क साम्पाङको नाम हराउँदैन।
हराउँदैन।
धराने जनताको मानस पटलमा मात्रै नभएर, तपाईँको चाहिँ नेपालभरिको मात्रै नभएर संसारभरि जहाँ जहाँ नेपाली छ नि, अथवा विदेशी समाज भनौँ न, उहाँलाई त सम्मान पनि गराएछ नि त विदेशमा पनि। ती व्यक्तिहरूले अब बिर्सिन्छ त? तपाईँ आफै भन्नुहोस् त। उहाँ त एउटा ऐतिहासिक व्यक्तित्व हुनुभयो हो। उहाँ तपाईँको घेराबन्दीमा पर्नु भएन। घेराबन्दीमा पर्नाले तपाईँको चाहिँ यी तपाईँको भूत भएका चाहिँ यी चाहिँ राजावादीदेखि लिएर राजाहरू, महाराजादेखि लिएर प्रचण्डजीहरू, केपीहरू, शेरबहादुरहरू जसरी चाहिँ खस्किनु भएको छ नि, त्यो चाहिँ हुनु भएन।
हजुर,
घेराबन्दीबाट चाहिँ तोडेर, तपाईँको घेरालाई तोडेर तपाईँको एकदम निष्पक्ष सत्य र तथ्यमा रहेर, श्रममा रहेर, तपाईँको चाहिँ उत्पादनसँग जोडेर, अनि त्यसको साथसाथै तपाईँको प्रकृतिलाई जोगाउँदै, अनि हिजोको संस्कार संस्कृतिलाई मान्दै, अनि तपाईँको चाहिँ विज्ञान र प्रविधिलाई जोड्ने भनेदेखि तपाईँको चाहिँ हर्कजी अहिलेभन्दा पनि झन् परिपक्व हुन्छ। साँच्चै नेपालले खोजेको, नेपाल आमाले खोजेको नेताहरूमध्येको एक विशेष नेता बन्नुहुनेछ भन्ने मलाई लागेको छ।
पार्टीका साथीहरूले फेरि मेयर हर्क साम्पाङलाई यसरी हेर्नुहुन्छ कि उहाँहरूले काम त गर्नुभयो तर सामाजिक सञ्जालमा र टिकटकमा मात्रै भाइरल भएर चाहिँ देश बन्दैन भन्छ। यो विषयलाई कसरी तपाईँले हेर्नुहुन्छ यो कुरालाई?
अब उहाँहरूले भन्ने त हो नि, तपाईँको विरोधको विरुद्ध विरोध हो क्या, त्यति मात्रै हो।
विरोधको विरुद्ध विरोध।
उहाँहरू अब तपाईँको चाहिँ हर्क साम्पाङको विरोध गर्दा भाइरल होइन्छ, मिडियामा छाउँछ, मिडियामा। अब त्यो छाउनको लागि पनि त्यो विरोध गर्ने हो क्या। उहाँहरूले के गरेको देख्नु भएको छ त? हर्कजीले त ढुङ्गा बोक्नु भएको छ, खन्नु भएको छ, तपाईँको चाहिँ त्यो जति मजदुरले गर्नुहुन्छ उहाँले पनि त्यति नै गर्नुभएको छ त। तपाईँ हामीलाई थाहा छैन, हाम्रो बाबुबाजेले के भन्थ्यो, तिमीले काम गरेन, श्रम गरेन भने बाबु तिमीले खाएको अन्नले पनि सरप छ भनेको छ त। त्यस कारणले गर्दा श्रम गर्नुपर्छ।
चाहे घरको होस्, चाहे देशको होस्, चाहे समाजको होस्, जहाँको भने हामीले श्रम गर्नुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, अनि मात्रै देश बन्छ।
सर, अहिले उहाँहरूको एउटा यस्तो टिम छ कि हर्क साम्पाङ रेभुलेसन चाहिँ 77 जिल्लामा उहाँहरूले अहिले फैलाइराख्नु भएको छ। अब हुन्छ नि धरानदेखि इटहरी हुँदै होइन, यता तरहरा हुँदै इटारी हुँदै आज इलामसम्म पनि आज पुग्नुभयो। आज पनि एकदमै धेरै भव्य रूपमा उहाँलाई सम्मान गर्नुभएको रहेछ, उहाँहरूले प्रोग्राम गरिराख्नु भएको छ। अब केही समयपछि माङ्सेबुङ पनि जाँदै हुनुहुन्छ। यो सम्भव छ त देशैभरि अब हर्कवाद फैलिने हो? प्रश्न भनिदिनु है, तपाईँ आविष्कार गर्ने मान्छे वैज्ञानिक हुनुहुन्छ, त्यही भएर मैले यो प्रश्न तपाईँलाई गर्न चाहेँ।
यस्तो हो। म उहाँको समर्थक मात्रै नभएर एउटा निष्पक्ष र तटस्थ भएर भन्दाखेरि अब चाहिँ जुनसुकै पार्टी, अब पुरानो पार्टीको त सबै देखिया छ, नयाँ पार्टीको पनि धेरैको देखिया छ। अब आउने पार्टीले श्रम संस्कृतिसँग जोडिनु पर्यो, उत्पादनसँग जोडिनु पर्यो, अनि अर्थसँग जोडिनु पर्यो, प्रकृतिलाई जोगाउनु पर्यो, विज्ञान प्रविधिलाई चाहिँ साथ गरेर तपाईँको यहाँको चाहिँ इन्जिनियरहरू, डक्टरहरू, त्यस्तै गरेर तपाईँको चाहिँ आविष्कारकहरू, अनि त्यस्तै गरेर तपाईँको चाहिँ लेगल एक्सपर्टहरू, यो प्रोफेसनल अथवा क्षेत्रीय विज्ञहरू, विषय विज्ञहरूलाई समेटेर चाहिँ लान सक्ने पार्टी भयो भनेदेखि अनि तपाईँको त्यो पार्टी पनि सङ्गठित हुँदै जान्छ र तपाईँ त्यो पार्टीले चाहिँ देश विकास पनि गर्छ। जसरी हर्कजीले चाहिँ अहिले इलाममा गएर उहाँले चाहिँ सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, अथवा भनौँ न एउटा टिम विस्तार गर्दै हुनुहुन्छ नि, त्यो 77वटा जिल्लामा त छैन होइन, 2-4वटा जिल्लामा होलान्, तर भोलिको दिनमा त्यो समर्थकहरूले हर्कजीलाई welcome गर्नेछ अनि त्यस पछाडि पार्टी बनाउनु पनि सजिलो हुन्छ।
हजुर,
अथवा होइन स्वतन्त्र रूपमा सबैतिर उठ्ने हो भने नि स्वतन्त्रको चाहिँ माहौल बन्नेछ, त्यो हामीले विश्वास गर्न सकिन्छ। त्यो त एकदम 100% नै हो।
अहिले देशैभरि मिसन 84को चर्चा परिचर्चा छ। मिसन 84मा हर्क साम्पाङज्यूले पार्टी खोलेर सङ्घीय सांसद हुँदा राम्रो कि एकचोटि मेयरै बनिदिँदा राम्रो?
हजुर,
तपाईँको बुझाइमा संविधान अनुसार दुईचोटि मेयर बन्नु पाउँछ
यसो हो, मेयर भनेको होइन, मेयर भनेको त तपाईँको स्थानीय सरकार नै हो, तर कतिपय निर्णय गर्नलाई त केन्द्रमै आउनु पर्यो नि त।
स्थानीय सरकार? हजुर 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 हजुर
केन्द्रमा भयो भनेदेखि यहाँ शक्ति र पहुँच भयो भनेदेखि तपाईँले आफूले जुन भिजन लिनुभएको छ, मिसन छ, डेस्टिनेसन छ नि, त्यो कार्यान्वयन गर्न सक्नुहुन्छ एजेन्डाहरूलाई, माग मुद्दाहरूलाई। यदि होइन भनेदेखि तपाईँको के हुन्छ भन्दाखेरि मेयरै हुँदा त तपाईँ अङ्कुश लगाइरहन्छ। अहिले जसरी अङ्कुश लगाइरहेछ नि, अब त्यो खानेपानीको बजेट नछुट्याउनु, अहिले त अब तपाईँको चाहिँ अहिलेको तत्कालीन सामान्य प्रधानमन्त्रीले जुन धेरै वर्ष पछाडि उहाँ केही समय पछाडि उहाँले बुझ्नुभयो र अहिले हर्कजीलाई मात्रै नभएर धरानेवासीलाई पनि आश्वासन दिनुभयो, हर्कजीले भेट्न नि पाउनुभयो।
हजुर हजुर।
त्योभन्दा अगाडि रित्तो गाग्री लिएर आउँदा त भेट्न दिनु भएन। र यहाँको चाहिँ तपाईँको चाहिँ पार्टीहरू नै डराइरहनु भएको छ हर्कजीको गतिविधि देखेर।
हर्क साम्पाङसँग पार्टी डरायो।
यदि पार्टी खोल्यो भनेदेखि अरू पार्टी ल्याप्स पनि हुनसक्छ, भोलि तपाईँको चाहिँ अर्को पार्टीको चाहिँ जनमत हराउन सक्छ भन्ने त छ नि त, त्यो डर छ। त्यस कारणले उहाँलाई कसरी हुन्छ, हतियार लाएर हुन्छ कि विभिन्न तपाईँको चाहिँ उहाँको चरित्र हत्या गरेर हुन्छ कि अथवा धार्मिक कुरामा जोडेर हुन्छ कि धर्मभिरू लाएर हुन्छ कि के गरेर हुन्छ, विभिन्न केटी काण्ड दोहोऱ्याएर हुन्छ कि लगाएर हुन्छ कि उहाँको चरित्र हत्या गर्ने, उहाँ राजनीतिकबाट आउट बनाउने खालको त यो तिन्डमहरू छ नि विभिन्न दलको, यही दलको नभनौँ, त्यो खालको जो चाहिँ मानसिक रूपमै हारिसकेका छन् पार्टीहरू।
हजुर
त्यस कारणले पार्टीले तपाईँको चाहिँ इमान्दारी र तपाईँको चाहिँ सच्चा नैतिकवान नेता कार्यकर्तालाई त पार्टीको बासमा पुर्याएको छ र जनतालाई पनि पार्टीको बासमा पुर्याउनेवाला छ नि त। किनभने तपाईँको चाहिँ यो देशलाई आर्थिक सङ्कटमा पुर्याउनु, अनि तपाईँको चाहिँ आर्थिक मन्दीमा पुर्याउनु, अनि जनताको माग मुद्दा सुनै नगर्नु, शिक्षकको जस्तो शिक्षक आन्दोलनमा आउनु पर्यो, डक्टर आन्दोलनमा आउनु, विभिन्न पेसाकर्मी आन्दोलनमा आउनु, अनि कुलमानजीहरूलाई चाहिँ तपाईँको चाहिँ जो चाहिँ प्राविधिकरण गर्नेलाई के अरे प्राविधिकरणमा फाइदा घाटालाई पनि फुलफिल गरेर फाइदा अरबौँ फाइदा गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ निकाल्नु, अनि उहाँको समर्थनमा रहेका चाहिँ मन्त्रीहरूलाई चाहिँ बर्खास्त गर्नु भनेको त त्यो त जनतालाई चाहिँ अन्धकारमा राख्नु र आर्थिक सङ्कट निम्ताउनु र देशलाई चाहिँ भर्खरलोमा पुर्याउनु हो नि त।
हजुर हजुर।
अनि तपाईँको चाहिँ पुर्याउनु भन्नु नै तपाईँको जनतालाई चाहिँ पार्टीको बासमा पुर्याउनु हो, त्यो खालको देखिएछ नि।
सर तपाईँ र हर्क
अनि त्यो त्यस्तो भइरहँदा हर्कजीले चाहिँ नयाँ किसिमको नयाँ ढङ्गको त्यस्तो धेरै नै तपाईँको चमत्कार गर्ने खालको होइन नि, यो त सिम्पल कुरा हो नि त। उहाँले श्रमसँग सम्बन्धित भएर जोडिनु भयो, श्रमलाई चाहिँ तपाईँको अँगाल्नु भयो र उत्पादनलाई जोड दिँदै जानुभयो।
हजुर
एक किसिमले भनौँ न तपाईँको चाहिँ 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ सिपी मैनालीहरूले आफ्नो गाउँ आफै बनाऊ भन्नुभएको थियो नि, हर्कजीले पनि आफ्नो ठाउँ आफै बनाऊ, राम्रो बनाऊ भन्ने खालको अभियान ल्याउनु भयो नि।
हजुर हजुर। सिपी मैनालीहरूको पनि त चर्चा परिचर्चा छ, त्यसरी नै हर्क साम्पाङको पनि पछि बिल्याए हुने सम्भावना त होला नि त, हुँदैन?
होइन, त्यो त होइन, मलाई जहाँसम्म लाग्छ होइन, हर्कजीमा ढिट इच्छा शक्ति छ हो, उहाँ उमेरले कलिलै, सुन्नु न पहिला सुन्नु न, तपाईँको चाहिँ के हुन्छ भने नि, तपाईँ बिचमा धेरै बोलिदिनु भने मैले के बोल्ने त, मैले बिर्सिन सक्छु नि।
छ। सिपी मैनालीहरूको पनि चर्चा परिचर्चा धेरै छ। It's okay.
त्यस कारणले तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि हर्कजी उमेरले सानै भए पनि उहाँ राजनीतिक रूपमा जुन उहाँले चाहिँ कसरत गरिरहनु भएको छ, उहाँ मेच्योर हुन खोजिरहनु भएको छ र उहाँले देश विदेशको चाहिँ तपाईँको चाहिँ नेता जस्तो चाइनाकै राष्ट्रपति सी जिनपिङ बेल्चा हानिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर
अनि युरोपियन कन्ट्रीको चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुखहरू, राजा महाराजाहरू नै तपाईँको झाडु लाउने, बगैँचामा काम गर्ने, खेतीपाती गर्ने, अमेरिकै जस्तो चाहिँ पुँजीवादी देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति चाहिँ अब अहिले बाराक ओबामा चाहिँ तपाईँको चाहिँ वकिलको काम गर्ने, कोही पढाउनु जाने, त्यो गरेको उहाँले मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ।
हजुर,
अनि त्यही आधारमा उहाँ अगाडि बढ्नुभएको छ। त्यस कारणले गर्दा उहाँ अब सिपी मैनाली जस्तो, राधाकृष्ण मैनाली जस्तो, वामदेव जस्तो हराइहाल्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन। तपाईँ र मेयर हर्क साम्पाङज्यू त निकटको साथी पनि हुनुहुन्छ, काठमाडौँ मेयर साहब आउँदा तपाईँहरूको पटक पटक भेटघाट पनि हुन्छ।
हजुर,
मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङज्यूको हुन्छ नि पछि मिलेर पार्टी बन्ने सम्भावना कतिको छ? सबैले भन्छ बालेन हर्क कुलमान मिल्दियो भने चाहिँ देशै दुई तिहाई लिएर चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउ प्रणालीमा लान्छ भन्छ क्या। यो विषयलाई कसरी हेर्नु भएको छ?
यो यस्तो हो, तपाईँको अब हर्कजी, बालेनजी, कुलमानजी हुँदैमा हुँदैन, होइन, लेगल एक्सपर्ट पनि ल्याउनु पर्यो, जो सच्चा इमान्दार छ, जो साँच्चै यो देशको लागि त्याग, समर्पण र बलिदान दिन सक्छ, त्यस्ता व्यक्तिहरूको टिम बन्यो भने अब बालेनजी पनि तपाईँको चाहिँ उहाँ पनि प्राविधिज्ञ हो, उहाँ एउटा सफल इन्जिनियर हो, होइन।
हुँदैन। हजुर।
अब यता तपाईँको चाहिँ कुलमानजी पनि एउटा सफल इन्जिनियर हो।
सी जिनपिङ पनि त सर, सी जिनपिङ पनि त इन्जिनियर हो।
सुन्नु न पहिला, हो मैले भन्दैछु त, उहाँहरू प्रोफेसनल हो क्या, प्रोफेसनल इन्जिनियर हो, प्राविधिज्ञ हो। त्यस कारणले गर्दा हामीलाई त तपाईँको देश बनाउने इन्जिनियर चाहिएको हो नि त।
हजुर,
बालेनजी अथवा तपाईँको चाहिँ कुलमानजीहरू भने त कुलमानजी इलेक्ट्रिक तपाईँको चाहिँ इन्जिनियर हो, प्राविधिज्ञ हो, त्यसको प्रोफेसनल हो।
अभियसली
बालेनजी घर बनाउने र पुल बनाउने हो, अहिले राजनीतिमा लागेर उहाँ राजनीतिक सिक्दै हुनुहुन्छ। हर्कजीले पनि त्यो सिक्ने क्रममा सिक्दै हुनुहुन्छ, अब उहाँ पनि मेच्योर बन्दै जानुहुन्छ।
सर, तर
र आगामी दिनमा सुन्नु न, यो तपाईँको दुई तिहाई भन्ने कुरै आउँदैन, तपाईँको अहिले 15-20 सिट मात्रै, सुन्नु न
संसदीय व्यवस्थाले त देशै बन्दैन सर।
पहिला सुन्नु न, तपाईँको चाहिँ यो 84मा तपाईँको चाहिँ 20-25 सिट मात्रै लियो भनेदेखि अर्को चुनावमा तपाईँ बहुमत आउन सक्छ। त्यसपछि राष्ट्रपति प्रणालीमा जाने कि प्रधानमन्त्री प्रणालीमा जाने कि वान पार्टी सिस्टममा जाने कि केमा जाने त त्यस पछाडि हो नि त। अथवा जनतन्त्रको गणतन्त्रमा जाने कि होइन, जनतान्त्रिक तपाईँको समाजवादमा जाने कि त्यस पछाडिको कुरा हो। त्यस कारणले गर्दा अहिले नै तातै खाउँ जली मरौँ गर्नु हुँदैन। राजनीतिमा दूरदर्शिता चाहिन्छ, फरसाइटेड चाहिन्छ।
दूरदर्शी त अभियसली।
अनि त्यो चाहिँ तपाईँ ग्रेट भिजन हुनु पर्यो, ग्रेट मिसन हुनु पर्यो, टु गेट न्यू डेस्टिनेसनमा पुगिन्छ, then यो देश बन्छ।
पार्टीका साथीहरूले त के भन्नु थालिसक्यो भने धरानमा हर्क साम्पाङज्यूले पार्टी खोले पनि एक सिट हो, मिसान चौरासीमा त उहाँले मेयर पदमा पनि जित्ने सम्भावना कमै छ भन्छ। कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यो त तपाईँको भनिहाल्छ नि त, अब विरोधीहरूले नभनेर के गर्ने त?
एमाले काङ्ग्रेस माओवादी गठबन्धन गर्नुको लागि एकदमै रातारात कोठे बैठक बसिरहेको छ।
त्यो त तपाईँको त्यति भनेन भने त उहाँले खाएको नि पच्दैन नि त। उहाँको त्यो झोले कार्यकर्ताहरूले त तपाईँको ताली बजाउनु परेन, सबैले त बजाउँदैन त्यहाँ। तर जो निकट छ नि, जो खाइपाई आइरहेछ नि, जो श्रम नगरिकन बोलेकै भरमा तपाईँको चाहिँ पैसा पाउँछ, यी अहिले सडकहरू तपाईँको मर्मत गरिरहेछ नि 1-2 महिनाको लागि।
हजुर हजुर
यहीँ तपाईँको सिन्धुलीको बाटो हेर्नुहोस् त कस्तो छ।
हजुर,
तपाईँको एउटा पानी पऱ्यो भने त्यो सबै गाडी नै जाम हुन्छ, तपाईँको वारपारै हुँदैन। त्यहाँ त पैसा तपाईँको चाहिँ त्यो बनाउने भन्दा पनि पैसा बजेट कसरी दुरुपयोग गर्ने त, कसरी झम बनाउने, त्यहाँ तपाईँको चाहिँ अख्तियार नगएर अनि जहाँ काम भइरहेछ, जहाँ पार्दैछ त सारा संसारले देखिरहेछ, त्यहाँ अख्तियार जानु भनेको यो तपाईँको 8औँ आश्चर्यभन्दा पनि 9औँ आश्चर्यतिर जान्छ नि त।
ठेक्का लगाएर होइन?
यसरी बुझ्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि अब हामीसँग प्रकृतिमा हामी ज्यादै धनी छौँ। तपाईँ हिमाल पहाड तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ पर्यटन विकास गरौँ।
हजुर,
त्यस्तै गरेर तपाईँको धार्मिक सांस्कृतिक नेपालमा त 142 जात जाति छ। अनि तपाईँको चाहिँ 123 भाषाभाषी छ, अहिले सूचीकृत भएको त 10 वटै धर्म छ नि। यो सबैलाई पर्यटनमा चाहिँ तपाईँ टुरिज्ममा प्रमोट गरिदिउँ न। हामीले व्यापार तपाईँको चाहिँ यो पर्यटन चाहिँ भित्राएर तपाईँको चाहिँ डलर, अब तपाईँको भारु, तपाईँको एन अर्थात् युरो अथवा कुन कुन देशको त्यो देशको चाहिँ पैसा आर्जन गरौँ न। त्यस्तै जडीबुटी छ, अब जडीबुटीलाई चाहिँ तपाईँको चाहिँ प्रशोधन गरेर तपाईँको चाहिँ औषधि बनाएर तपाईँको बिक्री वितरण गरौँ।
हजुर
त्यसै गरेर चाहिँ तपाईँको जङ्गलमा काठपात छ, यो यत्रो मिनरल्सहरू छ, तपाईँको चाहिँ युरेनियमभन्दा पनि राम्रो राम्रो चाहिँ मिनरल्सहरू छ, त्यसलाई उत्खनन गरौँ।
हजुर
प्राकृतिक स्रोत साधनलाई सही पहिचान र परिचालन गरौँ न, देश त बनिहाल्छ। अब त्यस्तै तपाईँको चाहिँ यो त खोला नालामा विद्युत उत्पादन गरौँ, कुलमानले जति गर्नुभएको छ त्योभन्दा बढी तीव्र गतिमा गरौँ, ग्यासहरू विस्थापित गरौँ, इभी गाडी चलाउँ, अनि यहाँको उद्योग धन्दाहरू सबै चलाउँ, होइन, तपाईँको पूर्ण फेरि सञ्चालित गरौँ। अहिले बन्द भएकोहरू पनि यहाँ रोजगार पनि हुने भयो, श्रम पनि हुने भयो, उत्पादन पनि हुने भयो, अनि पो के अरे जनताको जीवनस्तर उठ्छ, अनि देश विकास हुन्छ।
सर, मेयर
अनि त्यस्तै तराईमा हेर्नुहोस् है, तराईमा तपाईँको चाहिँ बाँझै छ खेतीपाती, त्यो खेतीपातीलाई तपाईँको सामूहिक उत्पादनमा जोडौँ। त्यस्तै गरेर तपाईँ पहाडमा चाहिँ अहिले बुढाबुढी छ, उस्तै पऱ्यो भने मलामी किन्नुपर्ने अवस्था छ। मर्ने बेलामा बाबुआमालाई चाहिँ तपाईँको चाहिँ यहाँका बुढाबुढी वृद्धहरूले चाहिँ पानी पानी भन्दा पनि पानी नपाउने अवस्था भइसकेको छ।
हजुर हजुर
त्यो अवस्थालाई दृष्टिगत गरेर हामीले उत्पादनमा जोडौँ न। कृषि प्रधान देश बनाएको छ। कृषि प्रधान देशमा तपाईँको चाहिँ दिनमा 12 करोडको चामल किन्छ, तपाईँको 10 करोडको मासु मांस अन्डा घिउ तेल किन्छ, 8 करोड 8.5 करोडको तपाईँको चाहिँ तरकारीहरू किनिन्छ, फलफुल मात्रै 5 करोडको किनिन्छ। अब तपाईँ फुल मात्रै दसैँ तिहारमा हेर्नु त करोडौँ किनिन्छ भनेपछि यो कृषि प्रधान देश हो। एक दोस्रो कुरो तपाईँको चाहिँ किसानको सिँचाइ नहर छ। त्यस्तै गरेर तपाईँको तेस्रो कुरो भनेको तपाईँको अब यो खेतीपाती गर्ने बेलामा मल बिउनै छैन, किन्दा नै पाउँदैन। उहाँ तपाईँको इन्डियाबाट लुकेर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ ल्याइराखेको देखेको छु। त्यो त हामी सबै प्रमाण तपाईँ पेस गर्न सक्छौँ नि। अनि त्यस्तो ठाउँमा चाहिँ हतियार नजाने, अनि जहाँ पारदर्शी छ अनि राम्रो काम गरिरहेछ त्यहाँ हतियार गएर के गर्नु, यो पङ्गु हुनु हो र? यो पनि तपाईँको चाहिँ भोलि चाहिँ आउट भन्न सक्छ।
सर, मेयर हर्क साम्पाङज्यूले सुधार्नुपर्ने केही कुराहरू छ?
अब केही कुरा त छ, अब मान्छे पर्फेक्ट त हुँदैन। अहिलेको जमानामा अब तपाईँको शान्तिको अग्रदूत अर्थात् light of universe, light of Asia भन्छ नि, light of universe Lord Gautam बुद्धमा त केही कमी कमजोरी हुन्छ भने हामी त मानव हो नि। त्यस कारणले गर्दाखेरि हर्काजीमा दुई चारवटा कुरा सुधार्नु पर्ने होलान्, आफ्नो ठाउँमा छ।
प्रश्न भनिदिनु न तिनवटा जनताले बुझ्ने भाषामा।
होइन यसो हो तपाईँको, होइन मैले त्यो पनि भने होइन, म झोले उहाँको त म समर्थक हो होइन, तर समर्थक हो भन्दैमा म बालेनको पनि हो नि, तर बालेनले गलत गर्छ भने म विरोध गर्छु।
झोले भएर प्रशंसा मात्रै गर्नु भएन नि त सर। हजुर हजुर,
गोपी हमालसँग पनि मेरो चाहिँ अब राजनीतिक त मिल्दैन, तैपनि उहाँले केही राम्रै काम गरेको हुनाले उहाँलाई म समर्थन गर्छु।
विरोध गर्न सक्नुपर्छ। हजुर,
तर त्यो समर्थन गर्नेमा नम्बर 1 चाहिँ हर्कजी पर्नुहुन्छ।
पहिलो नम्बरमा।
उहाँले तपाईँको चाहिँ अलिकति समेत भएर तपाईँको चाहिँ अलिकति राजनीतिकलाई गहिरो रूपमा चाहिँ हेरेर होइन, उहाँ मैले भने नि अघि उमेरको कारणले पनि त्यो उमेरमा हामी पनि त्यस्तै थियौँ, ए उस्तै पऱ्यो भने भिड्नुपर्छ भनेर म त भूमिगतमा लागेको, तपाईँको चाहिँ म विस्फोटक सम्बन्धीको हात हतियारको तपाईँको आविष्कार भएको हुनाले ए ठोक्नुपर्छ भन्ने खालको हो नि त।
हजुर हजुर,
तर त्यसो होइन, एउटा समेत भएर अब उनीहरूलाई पनि अब काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने हिसाबले विरोधीहरूले कराउँदै गर्छ, तपाईँ चुपचाप आफ्नो काम गर्नुहोस्।
किन
मलाई जहाँसम्म लाग्छ अहिले धेरै उहाँ तपाईँको चाहिँ अब त्यो रिप्लाई सिप्लाई यो तपाईँको चाहिँ त्यहीँ झगडा गर्ने त्यो त्यतातिर लाग्नु भएको छैन अहिले चाहिँ, सुरु सुरुमा देखियो।
सुध्रिसक्नुभयो सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ
त्यस कारणले गर्दा उहाँ मेच्योर हुँदै जानुहुन्छ र उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ एकदमै संयमित र उहाँ चाहिँ साँच्चै देशले खोजेको नेतामध्येको एक बन्न सक्नुहुन्छ।
सर। हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब मिसान चौरासीमा हर्क साम्पाङज्यूहरूको पार्टी खोल्ने चर्चा परिचर्चाले आकाश चुमेको छ। रवि दाईहरूको जतिको राष्ट्रिय पार्टी बन्छ भन्दैन मेयर साम्पाङको, प्रश्न बताइदिनुहोस्।
रविजीले त अब पैसा खर्च गरेर बन्नुभयो होइन, उहाँले त मैले पहिल्यै भनेको थिएँ हो।
तपाईँ वैज्ञानिक हो नि त यसो।
यहाँ सुन्नु न, उहाँ हो, उहाँले Buddha was born in Nepal भनेर तपाईँको 62 घन्टा तपाईँको चाहिँ एकदमै एकछिन पनि नछोडिकन होइन, त्यो तपाईँको त्यो ब्रेक टाइमलाई छोड्ने हो भनेदेखि 62 घन्टा 15 मिनट कति चाहिँ तपाईँको चाहिँ लाइभ बसेर चाहिँ उहाँले गिनिज बुकमा नाम लेखाउनु भयो।
हजुर हजुर हजुर, अभियसली
त्यसमा हाम्रो सबैको समर्थन छ।
तर उहाँले यो देशको नागरिकता, नेपाली नागरिकता तपाईँको चाहिँ च्यातेर थुकेर फाल्नु चाहिँ त्यो दुर्भाग्य हो। एक दोस्रो कुरो तपाईँको चाहिँ अमेरिकामा गएर त्यहाँको ग्रिन कार्ड लिएर अथवा त्यहाँको पासपोर्ट लिएर नेपालमा तपाईँको चाहिँ विभिन्न मिडियामा चाहिँ छाउनु, मिडिया सञ्चालन गर्नु अनि सहकारी डुबाउनु होइन, उहाँले सिग्नेचर त गरेको हो नि त।
हजुर हजुर,
भलाई त्यसमा अलिकति बढाइ चढाइ गरेर यो विरोधी पार्टी अहिले सरकारमा भएको पार्टीले उहाँलाई चाहिँ अब जेल हाले होलान्, त्यो त सत्य तथ्य त भोलि आउँछ, इतिहासले देखाउँछ, भोलिको दिनले देखाउँछ। तथापि उहाँले दुई चारवटा गल्ती गरेको हुनाले विभिन्न कारणले गर्दा त्यो बेला पनि भनेको थियौँ, जस्तो शालिग्रामले आफैले पनि तपाईँको चिठीहरू लेखेको थियो, उहाँको भिजुअलहरू पनि हेऱ्यौँ र पछि ड्राइभर काण्ड पनि भयो। यदि रविको ठाउँमा थियो भनेदेखि तपाईँ हामी थियौँ भने उहिले हामीलाई जेल हाल्थ्यो, तथापि उहाँलाई ढिलै भयो भने हाले।
जेल है।
तर मैले भनेको उहाँ गल्ती छैन, उहाँ तपाईँको निर्दोष हो भने तपाईँ भोलि सफाइ पाउँछ, ढिलो चाँडो पाउँछ। आज उनीहरूको सरकार हुन्जेल पो हुने हो त, भोलि उहाँ सफाइ पाउनुभयो अथवा छुटेपछि त यिनीहरू पनि फेरि जेल जाने क्रममा त पुग्छन् होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि रविजीले अब तपाईँको चाहिँ एउटा चाहिँ मिडियाबाजी गर्नुभयो, दोहोरो पैसा खर्च गर्नुभयो,
जे भने चौथो पार्टी त बन्नु नि त सर। हर्क साम्पाङज्यूको चाहिँ के छ भन्नु खोजेको मैले, सिधा प्रश्न।
बढ्नो त हो। हर्काजीको चाहिँ अझ त्योभन्दा पनि मैले भनिनँ अघि नै 15-20 भने नि मैले, उहाँको अब जस्तो रविजीको भन्दा 2-4 सिट बढी नै ल्याएर चाहिँ अब उस्तै पऱ्यो भने तेस्रो नभए चौथो त बन्नुहुन्छ।
हजुर,
तर टिम बन्नु पर्यो, राम्रो टिम बन्नु पर्यो, प्रोफेसनलहरू हुनु पर्यो। प्रोफेसनल भयो भनेदेखि प्रोफेसनलको टिम र साँच्चै नेतामा हुनुपर्ने गुण र राजनीतिज्ञहरू त्यहाँ प्रवेश गरेर त्यो टिम बन्यो भनेदेखि तपाईँको रविको भन्दा झन्डै झन्डै दिन सक्छ, अर्थात् तपाईँको चाहिँ 30को ठाउँमा 45सम्म आउन सक्छ।
हस्
त्यसको लागि उहाँलाई मेरो शुभकामना छ। पार्टी खोल्नुहोस्, सबैलाई समेट्नुहोस्, अगाडि बढ्नुहोस्, देश विकास गर्नुहोस्, जनताको चाहिँ समस्याहरूको निकास खोज्नुहोस् र जनताको जीवनस्तर उठाउनुहोस्।
हस् संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि तपाईँलाई मेरो शुभकामना छ।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई।